म चाहिँ अहिले यो भेडेटारभन्दा अलिकति तल यो भाइरल ठाउँ हो यो, टिकटक फेसबुकतिर भाइरल भइराखेको ठाउँ। यहाँनिर घुम्दै फिर्दै आइपुगेर भिडियो लिँदैछु। भेडेटार ऊ त्यहाँ माथि छ। त्यो यो भेडेटारको यता छेउको पसलहरू, होटल भनौँ न, यहाँनिर छ। यो यति बेला पनि यसरी बिसाएर फोटो खिच्ने काम भइरहेछ। यहाँ माथि डाँडामा फोटो खिचिरहेका छन्, यस्तो छ। र यहाँनिर एउटा कुनै बेला क्याफे पनि बनाएको थियो, म त्यो पनि ठाउँ देखाउँछु। सायद अब भागबन्डा मिलेन होला, केही कुरा मिलेन होला, राजनीतिक कारण भयो होला, त्यसले गर्दाखेरि त्यहाँको सानो एउटा ब्याम्बो क्याफे बनाएको थियो। त्यसरी नै त्यो हटाउनु पर्ने भयो होला। किन भन्दाखेरि अब यहाँनिर यति धेरै दिनमा धेरै मान्छेहरू बिसाउने बस्ने यहाँनिर खोलेको थियो, बिसाउने भएको हुनाले पनि यो यस्तो छ, चल्थ्यो यो यस्तो थियो, यस्तो बनाएको सिमेन्टेड पनि गरेको छ, यस्तो छ। यहाँनिर खोलेको थियो। यहाँ दिनकै अब 200-300 भन्दा ज्यादा मान्छेहरू बिसाएर फोटो खिच्ने, सेल्फी लिने गरेका छन्। यी आएर रोके झ्याप्पै यसरी नै हो। यिनीहरू कम्तीमा पनि 200-400 भन्दा माथि बिसाउँदाखेरि एक दुई सयले त कम्तीमा पनि चिया कफी खाजा खाँदो, व्यापार त राम्रो हुने सम्भावना थियो होला। तर पनि के विषयले गर्दाखेरि क्याफे हटाउनु पर्यो त्यो चाहिँ वास्तविक थाहा भएन। हो कसरी कराएको हौ? पहाडी भूभागतिर कुद्ने गाडीहरू यसरी नै हो, यस्तो छ। यस्तो मान्छे बिसाइरहेको हुन्छ। एकछिनलाई म पनि मासतिर चढेँ है त। आमामा यस्तो भिरालो छ, तैपनि मान्छेहरू चढिराखेकै हुन्छन्। यसरी टेक्दै टेक्दै छिर्नुपर्ने, उकालो चढ्नुपर्ने, उकालो। यति भिरालो ठाउँ छ, तैपनि मान्छेहरू जोखिम मोलेर भए पनि यसो रमाइलो गर्नलाई माथि चढिराखेको हुन्छ। म पनि चढ्दैछु, हेरौँ यस्तो छ। माथि हेर्नु पनि डरलाग्दो छ। ओइ यस्तो बाटो छ, यस्तो छ। मान्छेलाई स्वर्ग खोज्नु धेरै टाढा जानु पर्दैन भन्छन्, आफूले थाहा हुनुपर्ने रहेछ। यहाँ स्वर्गभन्दा के कम छ त? यसो हेर्दा यस्तो छ, रमाइलो छ। यता हेऱ्यो हरियो जङ्गल यस्तो छ। भेडेटारभन्दा थोरै तल यस्तो छ। यहाँ ठाडो नेपाली झन्डा फरफराइरहेको छ, यस्तो छ। फाँटहरू, खोला खोल्सीहरू यस्तो राम्रो देखिरहेछ। यता टिकटक बनाउने धुनमा हुनुहुन्छ, यस्तो छ, यस्तो छ, यस्तो छ। यही डाँडामा टिकटक बनाउने, फोटो खिच्नेहरू धेरैजना आइसक्नु भएको छ।
यहाँनिर सुविधा चाहिँ के चाहिँ छैन भन्दाखेरि यी नजिकै एउटा सानो सानो क्याफे जस्तै भयो भने पनि राम्रो हुन्थ्यो। कुनै बेला थियो त्यो क्याफे पनि थियो, तर खोइ के मिलेन, कसो मिलेन कि घाटामा गएर कि अब सरकारी जग्गामा त्यसरी खोल्नु मिल्दैन भनेर हो कि, त्यहाँनिर चाहिँ क्याफे राम्रै चल्नुपर्ने हो। अघि पनि भनिहालेँ, फेरि पनि भन्दैछु, त्यहाँनिर एउटा क्याफे राम्रो भइदिएको भए मान्छेले चिया कफी राम्रोसँग खान पाउँथ्यो, खाजाहरू खान पाउँथ्यो। यसरी यहाँ दिनमा दैनिक रूपमा 200-300 जना बिसाएर के अरे फोटो भिडियो खिचिरहेको हुन्छ, तैपनि यहाँ भइराखेको पनि छैन अहिले भनौँ न। यसो बिसाएको बेला मान्छेलाई व्यापार पनि हुन्छ, के अरे केही न केही गरी खाने ठाउँ पनि हुन्थ्यो। तर यो यहाँनिर यो क्याफे राख्नुलाई चाहिँ कि कुनै व्यवसायीहरूले केही कारणले भएन कि, किन भन्दाखेरि यहाँ अब राम्रोसँग चल्न थाल्यो भने यहाँ धेरै मान्छेहरू बिसाइराखेको हुन्छन्, बाटो बाटोमा क्याफेहरू छन्, त्यो उनीहरूकोमा नखान सक्छन्, नबिसाउन सक्छन्। त्यसले गर्दा पनि त्यो हटाउनु बाध्य भएको हो कि यहाँ सरकारी जग्गा हुनसक्छ, त्यसले पनि असर गरेको हो कि भन्ने पनि लाग्यो। यस्तो छ बाटो, हिँड्दै झर्दैछु। यतादेखि चाहिँ सजिलो रहेछ, उताबाट चाहिँ जुन रोडदेखि चाहिँ प्रत्यक्ष देखिने ठाउँमा चाहिँ बाटो एकदमै भिरालो। हाम्रो लागि त त्यस्तो खासै समस्या होइन, हुन त यहाँ अधिकांश मान्छेहरू पहाडकै मान्छेहरू यहाँ बिसाउने हो, त्यो भएको हुनाले पनि खासै गाह्रो त होइन होला। तर तराई भूभागदेखि आउने जो कोही हुनुहुन्छ उहाँहरूले चाहिँ उक्लिनु चाहिँ निकै गाह्रो देखिन्छ, गाह्रो विषय हो। यसरी घुम्दै घुम्दै फेरि आफ्नै ठाउँमा आइपुग्न लागेँ, आफ्नो बाइक बिसाएको ठाउँमै आइपुग्न लागेँ। यस्तो छ पहाडी चट्टान फुटाएर यहाँनिर बाटो छ। यहाँनिर म एउटा डाइरेक्टर, म्युजिक भिडियो डाइरेक्टर भएको नाताले र क्यामेरा पर्सन भएको नाताले पनि यहाँ एउटा म्युजिक भिडियो, राम्रो एउटा म्युजिक भिडियो खिच्ने सोचमा चाहिँ छु। तर अब कहिले जुर्छ कहिले सकिन्छ त्यो आफ्नो ठाउँमा छ। हेर्दै जाउँ यो ठाउँमा